दर्शकवृन्द नमस्कार। नेपाली टेलिभिजनको रियाक्सन विथ चिरन शर्माको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रममा हामीले अतिथिको रूपमा बोलाएका छौँ सङ्घीय समाजवादी फोरम युकेका अध्यक्ष तथा तमुदी युकेका पूर्व अध्यक्ष कमल गुरुङलाई। कमल गुरुङजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, thank you Chiranji.
कसरी दिनहरू बित्दैछ अहिले?
अहिले राम्रै छ भने अब सङ्घ संस्थाहरूमा हिँड्ने अनि गर्दा राम्रै चलिरहेछ।
तपाईँ भर्खर नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ, कस्तो लागिरहेछ जिम्मेवारी वहन गर्दा?
जिम्मेवारी ठुलो छ, तर अहिले जुन चाहिँ नेपाल राजनीति, नेपालमा अहिले विभिन्न समस्याहरू आइराखेको छ गर्दाखेरि त्यही बोझ नै हामीलाई पनि विदेशमै बसे तापनि एउटा जिम्मेवारी व्यक्ति भएपछि विशेष गरेर हाम्रो सङ्घीय समाजवादी युकेको साथीहरूसँग यसमा चाहिँ हामी एकअर्कामा राम्रै मेलमिलाप कसरी हामी अगाडि बढ्ने, कसरी राम्रो देशलाई राम्रो उसमा गर्न सकिन्छ भन्ने नै बोझ नै छ भन्नु पर्यो।
तपाईँ समाजसेवी पनि हुनुहुन्छ, तमुदी जस्तो ठुलो संस्थामा अध्यक्ष भएर काम पनि गरिसक्नुभयो, एनआरएनको विभिन्न फोरममा पनि काम गरिसक्नु भएको छ। तपाईँ अचानक यो राजनीतिक पार्टीमा कसरी आउनुभयो, के रस रहेछ यसमा?
यसमा मैले देखेको रसभन्दा पनि समाजमा हामी समाजसेवा मात्रै गरेर गर्नुभन्दा पनि हो, राम्रै हो समाजसेवा गर्नु पनि, तर समाजसेवा भन्दा पनि महत्त्वपूर्ण अहिले मैले देखेको नेपाल राजनीति। अहिले समाजमा हिँडेको जति पनि राम्रो समाजसेवी गरिराख्नु भएको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि ध्यान दिइदिनु भयो भने नेपाल राजनीति यति नराम्रोसँग बिग्रेर गइराखेको छ। नेपालको राजनीति नै देशलाई बनाउने, देशलाई समृद्ध बनाउने सबै चिज चाहिँ राजनीतिबाट हुन्छ भनेदेखिलाई हामीले समाजमा काम गरेर त्यसले कुनै राजनीति सुधार हुँदैन। त्यस कारणले म समाजको आफ्नो समाजसेवा गर्नु नै एउटा राजनीतिमा गएर पनि सेवाकै हो।
ए, सामाजिक कामहरूभन्दा चाहिँ बरु बढी राजनीतिक गतिविधिहरूले चाहिँ समाज परिवर्तन गर्न सक्छ भन्ने भनाइ हो तपाईँको?
एक्ज्याक्टली, समाज परिवर्तन हुन्छ, देश परिवर्तन हुन्छ, देशमा समृद्ध ल्याउँछ। गर्दाखेरि समाजमा हामीले च्यारिटी गरेर एउटा घर बनाऊ, एउटा स्कुल बनाइदियो, केही लिमिटेड मात्रै हामीले गर्न सक्छौँ त्यसको। तर राजनीतिमा आएपछि तपाईँले भोलि विशाल देश बनाउन सकिन्छ, जस्तै पश्चिमी राष्ट्रहरू जस्तो धनी देशमा हामीले ल्याउन सकिन्छ। त्यही हो, हामीलाई सही लिडरसिप हामीलाई चाहिराखेको छ। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै राम्रो व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू पनि पोलिटिसाइज भएर पोलिटिक्समा आयो भनेदेखिलाई समाजबाट भन्दा पनि पोलिटिक्सबाट नै देशलाई समृद्ध, हामी नेपाली हौँ, एउटा प्राउड हुने काम चाहिँ सायद पोलिटिक्सबाट नै हुन्छ भनेर मैले त्यसै लागेको।
तपाईँ बेलायत 30 वर्षदेखि बसिराख्नु भएको छ अनि विभिन्न सङ्घ संस्थाहरूमा नै इन्भल्भ हुनुहुन्छ। अहिले राजनीतिक दलमा तपाईँ इन्भल्भ हुनुभयो अनि देश परिवर्तनको जुन तपाईँको कुराहरू लिएर अगाडि आउनुभएको छ, बेलायत बसेर नेपालको देश परिवर्तन गर्न सकिन्छ?
होइन, त्यो चाहिँ एकदमै हाम्रो एकदम न्यारो सोच हो। अहिलेको यो ग्लोबलाइजेसन, एउटा ग्लोबल भिलेजमा संसारमा हामी जुनै ठाउँमा बसे तापनि हामी आखिर नेपाली हो। गर्दाखेरि अहिले संसारभरि नै नेपालीहरू छरिएर बसिराखेको छ। नेपालमै बसेर मात्रै केही सिक्नुभन्दा पनि संसार ग्लोबली हामी चाहिँ नि एकअर्काको मानवको अन्डरस्ट्यान्डिङ कसरी विकास भयो, विभिन्न ज्ञान सिपहरू हामीले समेटेर राजनीतिबाट लागेर हुन्छ कि समाजबाट गएर हुन्छ कि।
तपाईँ र तपाईँको पार्टीले बेलायतमा बसेर कसरी नेपालको हितमा काम गर्छ, के के कामहरू गर्नुहुन्छ तपाईँहरू?
यसको हितको कुरा भन्दाखेरि तपाईँको अहिले बेलायतमा 2 लाखभन्दा बढी हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू बस्नु भएको छ। उहाँहरूलाई पोलिटिसाइज गरेर उहाँहरूलाई यहाँको सिप र ज्ञानहरू उहाँहरूले चाहिँ नेपालप्रति ट्रान्सफर गर्नु सक्यो भने राजनीतिमा उहाँहरू पनि लाग्नु भएर नेपाललाई अहिले तपाईँको ग्लोबली हेर्ने हो भनेदेखिलाई जति पनि इन्डियाको महात्मा गान्धी पनि विदेशैबाट गएर उहाँले पनि इन्डियालाई परिवर्तन गर्यो। तपाईँको नेल्सन मान्डेलाले पनि, अहिले तपाईँ सिङ्गापुरको ली कुन योङले पनि यहीँ क्याम्ब्रिजमै पढ्यो, यहीँ बस्यो, यहीँ लोयर हुनुहुन्थ्यो, उहाँले गएर सिङ्गापुरलाई चाहिँ थर्ड वर्ल्डबाट फर्स्ट वर्ल्डमा ल्यायो। गर्दाखेरि हामी विदेशमै बसे तापनि, हामी आफै त्यहाँ नभए तापनि हामीले आखिरमा परिवर्तन गर्ने धेरै मान्छे होइन, केही थोरै मान्छे।
के भविष्यमा तपाईँ पनि नेपालमा जाने, फर्केर राजनीति गर्ने भन्ने त्यस्तो मनस्थितिमा हुनुहुन्छ?
त्यसमा म त्यो भन्दैन, तर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू कोही न कोही मान्छेले गएर चाहिँ नेपाललाई बनाउँछ।
या त हाम्रो यहाँ त ज्ञान र सिपले चाहिँ नेपालकै मान्छेलाई चाहिँ केही सिकाएर केही अलिकति इन्सपायर गरेर पनि उहाँहरूले चाहिँ सही व्यक्तिलाई चाहिँ ल्याएर नेपाल राम्रो बन्छ होला भन्ने मैले आशा गरेको छु।
जस्तो नेपालमै फुल टाइम राजनीति गरेका थुप्रै पार्टीमा कार्यकर्ताहरू छन्, मान्छेहरू दसौँ वर्ष आफ्नो होल लाइफ नै पोलिटिक्समा बिताएको अवस्था छ, उनीहरू राजनीतिमै लागिराखेका छन्। अब नेताहरू पनि त्यसरी नै लागिसके अवस्थामा त्यसमा राजनीति सुधार भएन भन्ने यति ठुलो कम्प्लेन छ। अब तपाईँहरू चाहिँ विदेशमा बसेर यहाँको ब्रिटिस गभर्मेन्टलाई ट्याक्स तिरेर यहाँको गभर्मेन्टको बेनिफिटहरू लिएर खाएर एउटा रिल्याक्स एउटा उच्च स्तरको जीवन यापन गरेर अनि नेपालमा परिवर्तनको कल्पना गर्नुहुन्छ, त्यो सम्भव छ?
अनि हजुर, अब तपाईँको सम्भव भन्दा पनि हाम्रो आखिरीमा हरेक मानव चाहे जहाँ बसे पनि हाम्रो एउटा लाइफ टाइम आफ्नो जोर्नी बिताउने हो। तर हामीलाई नेपालीमा एकदम प्राउड छ, चाहे बेलायत बसोस्, चाहे अमेरिका बसोस्, चाहे अफ्रिका जहाँ बसोस्, तर हामीले नेपाल यति राम्रो देश जुन चाहिँ यति छिमेकी देशहरू यसरी भास्टली चाहिँ विकास भएर आइराखेको छ, अनि नेपालले पनि धेरै राम्रो गर्न सकिन्छ, नेपालीहरू धेरै राम्रो छ। गर्दाखेरि अहिले नेपालमा यस्तो पुरानो तालबाट नै आएर केही मतलबहरू उहाँहरूको आफ्नै स्वार्थमा लुकेको व्यक्तिहरू खालि उनीहरूलाई चाहिँ पद मात्रै चाहिने, देशलाई के भइरहेछ भनेको वास्ता नगर्ने, त्यो हुँदाखेरि हामी चाहे हामी विदेशमा बसेर पेन्सन खाएर बसोस्, जे गरोस्, तर तपाईँले गर्न सक्ने कन्ट्रिब्युसन तपाईँले गर्न सक्नुहुन्छ। नेपाललाई नराम्रो चिजलाई चाहिँ राम्रो बनाउने हो। गर्दाखेरि यसमा चाहिँ नि तपाईँ चाहे जहाँसुकै बसोस्, जेसुकै गरोस्, तर नेपाललाई राम्रो गर्ने चाहिँ सबैको जिम्मेवारी हो जस्तो मलाई लाग्दछ।
नेपाललाई राम्रो गर्नको लागि चाहिँ यही सङ्घीय समाजवादी फोरममै लाग्नुपर्ने कारण के नि?
अब तपाईँले राम्रो क्वेसन गर्नुभयो। सङ्घीय समाजवादीले हेर्नुहोस्, नेपाल एउटा यति राम्रो चार जात 36 वर्ण भन्ने एउटा विभिन्न फुलबारीले बनेको एउटा देश हो भन्छ। तर तपाईँको अहिले नेपालमा हरेक जातिहरूको हुन त अब जनजाति महासङ्घको उसमा सूचीकृतमा 69वटा जातहरू दर्ता भएको भनेर भन्छन्। गर्दाखेरि नेपालमा अहिले हाम्रो 200 वर्षबाट 250बाट राजाकालबाट उहाँबाट नै एक शासन, एक एउटै वर्णको, एउटै धर्म, एउटै वेशभूषा त्यो नगरेर सबै फुलबारीलाई चाहिँ बराबर चाहिँ एउटा जिम्मेवारी दिने एउटा काम हामीले चाहिँ सङ्घीय समाजवादीले यसमा हुनुपर्छ। त्यो गर्दाखेरि नेपालमा चाहिँ यो नेपोटिजम, क्रोनिजम, फेभरेटिजम भन्ने जति पनि यो नातागोताहरू मात्रै आफ्नो त्यसलाई कुनै लो एन्ड अर्डर छैन, धनीलाई एउटा कानुन छ, गरिबलाई एउटा कानुन छ, यो चिजहरू सबै समाप्त भएर जान्छ। कुनै पनि जात, जस्तो एउटा उदाहरणको लागि तमु स्वायत्त राज्य भनेर कुनै गुरुङलाई कुनै बढी अधिकार दिएको नै होइन, केही पनि होइन। त्यो चाहिँ सिर्फ के हो भने त्यो गुरुङको भाषा संस्कृति जन्मेको त्यो भूमिमा जियोग्राफिकले त्यसलाई चाहिँ एउटा स्वाभिमान मात्रै दिएको। तर त्यो भूमिमा बसेको हाम्रो चाहे हाम्रो अरू अरू जति पनि 36 वर्णका हाम्रा चाहिँ छेत्री, बाहुन, गुरुङ, मगर, राई, लिम्बू, दलित जति पनि छन् त्यो भूमिको माटोलाई चाहिँ उनीहरूलाई अधिकार दिने, उनीहरूलाई चाहिँ स्वाभिमान दिएको मात्रै हो। तर एउटा ओहो गुरुङको नाम जोडियो भन्दैमा त्यसमा न्यारो माइन्ड गरेर त्यस्तो गर्ने खालको मान्छेहरूले गर्दाखेरि आज आफ्नो नेपालभित्र भएको संस्कृति, भाषा, जात यिनीहरूलाई चाहिँ एक प्रकारले आइसोलेट बनाउन खोजिरहेको छ।
कसरी गरेको छ? जस्तो संविधानले त कसैलाई पनि विभेद गरेको छैन भनिरहेछन् राजनीतिक दलहरू,
अनि अब तपाईँको एउटा उदाहरणको लागि 125वटा जातलाई दिएर हुँदैन भन्ने कुराहरू हामीले सुनिन्छ, विशेष गरी एमालेका प्रमुख नेता भन्नेहरू उहाँहरूले। तर अहिले 68, मैले अघि भने 69वटा जातहरू चाहिँ जनजाति महासभाको सूचीमा राखेको छ। 75 जिल्ला त पहिल्यै भइसकेको थियो, 69वटै जातलाई दिए पनि त्यो जातिहरूलाई चाहिँ एउटा जिम्मेवारी मात्रै दिएको बाबा। त्यसले चाहिँ कुनै तिनीहरूलाई बढी एक्स्ट्रा उ गरेको धनीलाई एउटा शासन, गरिबलाई एउटा शासन, त्यस्तो खालको नहोस्, सबैलाई जिम्मेवारी होस्। हेर्नुहोस्, मानव जातमा के भनेको छ, तपाईँको डिएनएमै पनि अहिले प्रुभ भइसकेको छ कि चाहे तपाईँ गोरा होस्, चाहे अफ्रिकन होस्, चाहे हाम्रो गुरुङ होस्, मगर होस्, राई होस्, बाहुन होस्, दलित जोसुकै होस्, सबैमा बराबर चाहिँ क्षमता हुन्छ भन्छ कि।
बराबर क्षमता पनि भन्दै हुनुहुन्छ अनि फेरि जातीय राज्य छुट्टै चाहियो पनि भन्दै हुनुहुन्छ, त्यो कसरी सम्भव छ दुइटै कुरा?
अनि मैले भन्न खोजेँ के भने सबैमा बराबर क्षमता हुँदाखेरि के हुन्छ भने घाम पाएको चाहिँ त्यो रुखको हाँगा चाहिँ हरियो भएर आउँछ, त्यो ओज्यालो परेको हाँगा चाहिँ मरेर जान्छ। नेपालमा 4036 वर्णमा सबैमा चाहिँ घाम परोस्, जसरी काठमाडौँले मात्रै विकास गरेछ त्यसरी नै भोलि पोखरा पनि विकास होस्, भोलि चाहिँ कर्णाली पनि विकास होस्, भोलि काठमाडौँ नै धाउनु नपरोस्, काठमाडौँमा मात्रै सबै चिज हुने, रिङ रोड हुने त्यो ठाउँहरूमा नहुने, र त्यहाँको जनताले गर्ने हो बाबा, त्यो सरकारले गर्ने पनि होइन। अहिले के भइरहेछ तपाईँको भ्रष्टाचार भइराखेको छ। तपाईँ जनताले राजस्व तिरेको ट्याक्सको पैसाले नेताहरूलाई चाहिँ क्यान्सर लाग्यो भनेर चाहिँ 50 लाख करोडौँ रुपियाँ लिएर अमेरिका पठाउने, एउटा चाहिँ नि गाउँमा एउटा स्कुललाई चाहिँ बस्ने एउटा चेयर टेबलको चाहिँ बन्दोबस्त छैन, उनीहरूले मनपरी गरिरहेको छ। तर यसरी हामीले चाहिँ नि सानो सानो प्रोभिन्सहरू गरिदियो भने त्यहीँ मुख्यमन्त्री हुन्छ, त्यहाँको शासनले त्यहीँ नै बनाउँछ। देशले बनाउने सरकारले होइन कि जनताले बनाउने हो। अब जनतालाई अधिकारै दिन माग्दैन, पहिचानै दिन गर्दैन।
अब यो तपाईँको एउटा क्षेत्रीय बेसबाट बनेको पार्टीले देशमा भएका सबै जनजाति सबै पक्षहरू चाहिँ तपाईँहरूले दाबी गर्दै आउनुभएको छ पिछडिएको वर्ग भन्ने, उनीहरूको हितमा काम गर्छ भनेर कसरी भन्न सक्नुहुन्छ तपाईँ?
होइन, हेर्नुहोस्, मधेसलाई यति नराम्रोसँग तपाईँको ट्रिट भइएको छ, ए भैया ए धोती भनेर नेपालमा परम्परादेखि यति नराम्रो ट्रिट भइरहेको छ। तर तपाईँको उहाँहरूलाई पनि हामीले उहाँहरूको ठाउँमा हाम्रो अब अहिले नेपालमा अब हाइरार्कीमा हेर्ने हो भने सबभन्दा ठुलो जात हाम्रो चाहिँ उपाध्याय बाहुन भन्ने, त्यहाँबाट छेत्री, त्यहाँबाट यस्तै प्रकारले चाहिँ हाइरार्की हाम्रो दमाईले चाहिँ लुगाई मात्रै सिउने, कामीले चाहिँ फलाम मात्रै ठोक्ने, गाइनीले चाहिँ सारङ्गी बजा गीत पनि गाउने भनेर चाहिँ बाहुनले चाहिँ पाठ मात्रै पढ्ने। त्यो नगरेर सबै चिजलाई चाहिँ हामीले समान रूपले हेर्नुपर्छ। मधेसलाई तपाईँको उसमा अहिले मधेसले यति
त्यही संविधानले त त्यसरी छुट्याएको त छैन नि त। अहिलेको संविधानमा कुरा त प्रष्ट छ नि त होइन?
छुट्याएको छैन, तर तपाईँ
त्यो कुराहरू सबैको अधिकारहरू बराबर छ भन्ने कुराहरू, तपाईँको एजुकेसन कुराहरू, तपाईँको हेल्थको कुराहरू।
होइन जबसम्म सबै जनतामा बराबर चाहिँ यो चाहिँ सङ्घीयता सबैलाई चाहिँ बराबर तरिकाले चाहिँ यो प्रोभिन्सहरू पहिचानको त्यो हुँदैन तबसम्म हेर्नुहोस् हामीले भनेर मात्रै लेखेर मात्रै हुँदैन, कार्यान्वयनमा आउनुपर्छ। हामी जे गर्छौँ हामी त्यो हो, मुखले भनेर त्यो लेखेर मात्रै त्यसले चाहिँ केही हुँदैन भने त्यसले केही हुनेवाला छैन। हेर्नुहोस् अब इन्डियाको सरी मधेसकै कुरामा अब इन्डियाको बोर्डरमा बस्यो भनेर उनीहरूलाई तपाईँको चाहिँ नि तपाईँ उहाँहरूको ठाउँमा हामीलाई राखेर हेरौँ न। हेर्नुहोस् तपाईँलाई भैया धोती भनेर त्यसलाई हेला गऱ्यो भने तपाईँ इन्डियातिर मिल्न लाग्यो, बिहारीतिर गुन्डातिर लाग्यो भने आफ्नै नागरिकलाई त्यसरी भन्ने मान्छेलाई कसरी हामी
तर तपाईँहरूको पार्टी चाहिँ सबै भारतले जे भन्छ त्यही नै इसारामा चल्छ भन्ने कुरा छ।
भारत होइन
त्यत्रो नाकाबन्दी हुँदाखेरि भारतीय पक्ष लिएर भारतको इसारामा चाहिँ नाकाबन्दी गराउनु सङ्घीय पार्टी लाग्यो होइन?
भारतले त किन नाकाबन्दी गर्यो? नाकाबन्दी किन गर्यो भने नेपालमा जति पनि मधेस जुन चाहिँ हाम्रो मधेसको दाजुभाइहरू इन्डियाको बोर्डरमा उनीहरूलाई चाहिँ 50 जना बढीलाई चाहिँ गोली हानी हानी मारेर यसरी सङ्घीयता भनेको सबैले मनाउने हो, सबैले खुसी मनाउने, सबैले बत्ती दियो बाल्ने, उनीहरूलाई रुवाएर उनीहरूलाई कर्फ्यू लगाएर बाटोमा हिँड्नुहोस् भने गोली हान्छु भने त्यस्तो गरेर उ गर्ने होइन। त्यस्तो गर्छ भनेदेखिलाई हामी पनि स्याङ्सन गर्छौँ भनेर चाहिँ यो त इन्टरनेसनल दबाब मात्रै गरेको
तपाईँले अब देशमा यस्तो अब विभेद भएको, संविधानले सबैलाई नसमेटेको, तराईमा चाहिँ थिचोमिचो भएको भन्ने कुराहरू राख्नुभयो। अब यसको लागि परिवर्तन गर्नलाई चाहिँ तपाईँको व्यक्तिगत तर्फबाट यहाँको तपाईँको पार्टीले कसरी काम गर्दैछ? तपाईँहरू अब नेपालमै गएर त्यसको बारेमा आवाज उठाउनुहुन्छ कि अब यहीँ बस्ने, खादासादा लाउने, फेसबुकहरूमा लेख्ने गरेर बस्नुहुन्छ तपाईँहरू?
होइन। हेर्नुहोस् म त के भन्छु हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, यो जति पनि पुरानो हाम्रो नेता भन्नेहरू काङ्ग्रेस, एमाले विभिन्न पार्टीकोबाट छन्, उहाँहरू तपाईँ आफै जज गर्नुहोस् है। चाहे तपाईँ चाहे मधेसी होस्, चाहे जनजाति होस्, चाहे तपाईँको खस आर्यन होस्, हामी सबै एउटै फ्यामिली हो। तपाईँ खस आर्यन हो भन्दै भन्दैमा तपाईँले फेरि जुन चाहिँ खस आर्यन ज्यादा बहुमत छ त्यसलाई मात्रै सपोर्ट गर्ने, जहाँ जनजाति भन्दैमा जहाँ जनजाति धेरै छ त्यहाँ मात्रै सपोर्ट गर्ने, त्यसरी नगरेर सबै नेपालीहरूले चाहिँ चाहे तपाईँ बेलायतमा बसोस् चाहे अमेरिका जहाँ बसोस्, राइट के हो रङ के हो, हामीलाई चाहिँ पहिचान र विकास, हामी यो दुईटालाई पहिला पहिचानलाई यसलाई चाहिँ सबै जनतालाई अधिकार नदिएसम्म विकास कुनै हुनेवाला छैन। नामै भन्छ पिस एन्ड प्रस्पेरिटी, एकाअर्कामा पिसै छैन भने हामी भित्रमा प्रस्पेरिटी कहिले पनि आउँदैन।
सङ्घीय फोरम जुन तपाईँको पार्टी छ, पार्टीले चाहिँ जहिले पनि तराईका मुद्दाहरूमा बढी फोकस गरेको, जनजातिको कुराहरूमा बढी फोकस गरेको अवस्था छ र त्यो बाहेक दलित तथा अल्पसङ्ख्यक जति छन् नेपालमा उनीहरूको पक्षमा किन आवाज उठाउँदैन?
होइन, हामी सबैले उठाइरहेछ। खस तपाईँको दलित शिल्पीवर्गको उत्पीडन परेको चाहिँ ब्राह्मणहरू पनि, ब्राह्मण भन्दैमा सबैले चाहिँ राम्रो फेसिलिटी पाएको छैन। जुन चाहिँ इलिटमा एकदम स्वार्थी, अब अनलक्कीले त्यो ब्राह्मणमा चाहिँ नराम्रो ब्राह्मणहरू त्यहाँ पर्न गयो। हेर्नुहोस्, राम्रो ब्राह्मणहरू चाहिँ लाखौँ छन् त्यहाँ, तर उहाँहरूले पनि कहिले पनि त्यो अपर्च्युनिटी पाउन सकेको छैन। तपाईँको 10 वर्ष 15 वर्ष अगाडि पनि त्यही हाम्रो ब्राह्मण नेता थियो भने अहिले 10-15 वर्ष भइसक्यो, अहिले पनि त्यही छ। हाम्रो ब्राह्मण दाजुभाइहरू यति राम्रो राम्रो पढेको, विदेशमा पढेको, यस्तै भिजन भएको मान्छेहरू छ, तर उहाँलाई कुनै हालतले त्योभित्र छिर्ने चाहिँ त्यो वातावरण चाहिँ उहाँले दिनु हुँदैन। अब अहिले चाहिँ एनआरएनकै केसमा
त्यो त अब ओपन कम्पिटिसनमा त अब प्रतिस्पर्धा गरेर जानु पर्यो नि होइन तपाईँ?
ओपन कम्पिटिसन भन्छ, तर तपाईँको उनीहरूको हातमा एउटा प्रब्लम नेपालमा के हुनु गयो भने नेतालाई चाहिँ टु मच पावरफुल भयो। हेर्नुहोस्, राजाभन्दा पनि बढी ठुलो पावरफुल भएको। अरू देशमा के हुन्छ, तपाईँको एकताल प्राइम मिनिस्टर भइसकेपछि त्यो चाहिँ रिटायर भएपछि जनता सर भइजान्छ। अब हाम्रै म एउटा संस्थामा भन्छ तमु दिएको कि म एकताल अध्यक्ष थिएँ, अध्यक्ष हुँदा मेरो जति पावर थियो, जब मैले छोडिसकेपछि म एउटा साधारण गुरुङहरू जस्तै हो, मेरो कुनै पावर हुँदैन। नेपालमा त्यो हुन सकेको छैन। नेपालमा त एकताल प्राइम मिनिस्टर भएपछि त अब अहिले तपाईँको गणतन्त्र आएपछि 5-6वटा प्राइम मिनिस्टर त्यहाँ आइयो, खै उनीहरूले चाहिँ त्यही बालुवाटारमा फोटोको झुन्डाउने, 22-23वटा गार्ड पछाडि हिँड्ने, पजेरो चढाएर उसलाई चाहिँ जिन्दगीभर उसले पेन्सन पायो।
अब त्यसको लागि त तपाईँको फोरमको उपेन्द्र यादवहरू, यो तराईवासीका नेताहरू सबैले सहयोग गरे हुने होइन?
होइन, हेर्नुहोस्, उपेन्द्र यादवहरू हाम्रो जति पनि,
पटक पटक सरकारमा जाने यिनीहरू नै हुन्, मन्त्रीहरू खाएको खाइ गर्ने यिनीहरू हुन्, के काम गरे त तपाईँको जनजाति दलितहरूको हकहितको लागि?
तर उहाँहरू अब त्यस्तै खालको जालमा सञ्जालमा परेपछि उहाँहरू पनि सायद इन्भल्भ भएको तपाईँहरूले देख्नुभयो होला, तर उहाँहरूको भित्री सोचमा त्यो छैन नि। मेजोरिटी मान्छे नै हाम्रोमा राम्रो मान्छे आउन सकेको छैन।
जस्तो तपाईँ बेलायतमा बसेको एउटा सिनियर एउटा समाजसेवी पनि हो, मैले जान्न खोजेको तपाईँको नेपालको पोलिटिकल स्ट्रक्चर जुन सङ्घीय फोरम भन्ने पार्टीले बोकेको सिद्धान्त छ त्यसलाई कति गहिरो रूपमा बुझेर लाग्नुभएको छ, अथवा तपाईँ विचारमा नेपाललाई समृद्ध बनाउन सक्ने क्षमतावान पार्टी भनेको यही सङ्घीय फोरम नै हो भन्ने लाग्छ?
होइन, सङ्घीय समाजले तपाईँको हामीले किन मैले यसमा विश्वास लाग्छ भने यो भित्र कुनै प्रकारले सबैलाई चाहिँ नि नेपालमा भएको 436 वर्णको मान्छेहरूलाई सबैलाई जोड्ने खालको। अहिले तपाईँ मैले अघि भने नि तपाईँको जति पनि प्रोभिन्सहरू सङ्घीयताको चाहिँ नि 10वटा माग गरेको छ होइन प्रोभिन्सहरू, त्यसलाई चाहिँ त्यो ठाउँको मान्छेलाई चाहिँ स्वाभिमान दिएको, जिम्मेवारी दिएको, सबैलाई चाहिँ बराबर, तिनीहरूलाई पोलिटिसाइज होस्। अहिले पहिलेबाट हाम्रो नेपालमा के छ भने खस आर्यन हाम्रो दाजुभाइहरू चाहिँ राजनीतिमा मात्रै लाग्ने, जनजातिकाहरू आर्मीमा मात्रै जाने, अरू जति पनि दलित वर्गहरू फेरि तल तल कामहरू मात्रै गर्ने। अब त्यही ट्रेनमा बस्दाखेरि अब त्यसलाई सबैलाई चाहिँ पोलिटिसाइज गर्न गाह्रो छ।
त्यो सबैलाई समान एजुकेसन हुनु पर्यो, सबैजना एउटै स्कुलमा जान पाउनु पर्यो, सबैले एउटै खालको हेल्थ सुविधा पाउनु पर्यो राज्यले दिँदाखेरि, जसरी बेलायतमा सबैले त्यसरी सुविधाहरू पाएका छन्। तपाईँहरू त्यसरी जाने हो कि सर्टेन जातहरूलाई क्षेत्रीय हिसाबमा यसलाई अधिकार चाहियो, यसलाई अधिकार चाहियो भनेर जाने? तपाईँले बेलायत जस्तो देशमा बसेर यहाँको सिस्टम देखिसकेका मान्छे, एउटा गरिब मान्छे पनि एउटा सपिङ सेन्टरमै सपिङ गर्छ, स्कुल पनि सबैले युज गर्ने एउटै हुन्छ एजुकेसनहरू, यस्तो खालको पद्धति चाहियो भनेर तपाईँहरू माग गर्ने हो कि अब यहाँ बसेर के अरे उहाँ छुट्टा छुट्टै जातीय क्षेत्रीय हिसाबमा अधिकार खोज्ने हो?
जातीय क्षेत्रीय त अहिले पो छ तपाईँको 90% अहिले खसा ब्राह्मण हाम्रो दाजुभाइहरू उहाँहरूले चाहिँ नि तपाईँको सिंहदरबारदेखि लाएर गाविसको 400वटा उसको सचिवहरू सबै उहाँहरू हुनुहुन्छ। एम्बासेडर चाहिँ उहाँको तपाईँको अहिलेसम्म कोही गुरुङ, मगर, राई, लिम्बू, दलित, थारू, मधेसी कोही आएको तपाईँले देख्नु भएको छैन। हेर्नुहोस्, पहिला राणाको मात्रै थियो भने अहिले ब्राह्मणको मात्रै छ। मैले अघि नै भने हाम्रो नेपाली दाजुभाइहरू ब्राह्मणैभित्र पनि राम्रो राम्रो व्यक्तिहरू आउनु पाएको छैन। जो जसको हातमा हलिमहली छ त्यही मान्छेकै वरिपरिको आसेपासेले मात्रै अपर्च्युनिटी पाएको छ। त्यो नहोस् भन्नको लागि यो सङ्घीयताको जरुरत हेर्नुहोस्। 10वटा भोलि प्रोभिन्स भयो भने 10वटा प्रोभिन्सको मान्छेले आफ्नो इकोनोमी, आफ्नो ट्याक्सेसन आफै कन्ट्रोल गर्छ। ठाउँ अनुसारको लो एन्ड अर्डर उहाँले गर्नुहुन्छ। अहिले विदेशमा के छ, सेपरेसन पावरहरू यिनीहरूको स्ट्रङ छ। अस्ति चाहिँ हामीले पहिलाको एम्बासेडरले चाहिँ के अरे कर्णेल लामालाई चाहिँ छुटाउनुको लागि उसले चाहिँ परराष्ट्र मन्त्रीलाई फोन गर्न लाग्यो। फोन गर्दाखेरि यो त चाहिँ नि जुडिसियरी भएको, यो त हामी केही पनि गर्न सक्दैन, त जुडिसियरीमा गइसक्यो। यहाँ यतातिर के छ, जुडिसियरी, लेजिस्लेटर र एक्जिक्युटिभ उनीहरूको आफ्नो आफ्नो सेपरेसन पावर छ, चेक एन्ड ब्यालेन्स छ। नेपालमा त के छ, प्राइम मिनिस्टर भएपछि त्यसले सबै पावर लिइसक्यो। हेर्नुहोस्, अब अहिले अस्ति सुशीला कोइरालाकै कुरा गरौँ, उसलाई चाहिँ ऊ अरबपति हो भन्छ, ऊ कोइराला फ्यामिलीबाट आएको, उसलाई बिरामी भयो भने 50 लाख छुट्याएर चाहिँ नि प्रचण्डले दिनु पर्यो। गर्दाखेरि यदि सङ्घीयता हो भनेदेखि त त्यो सङ्घीयको मुख्यमन्त्रीले चाहिँ नि देशकै लागि हो भने उसले छुटाउँछ, तर अब यसरी चाहिँ केन्द्रबाट पावर टु पावरफुल राजा महाराजा भएर यसरी त्यो रोगी ब्यागीलाई चाहिँ त्यहाँबाट त्यो गर्ने काम गर्दैन।
दुनियाँमा संहिताहरू असफल भएर देशहरू टुक्रिएका इतिहासहरू पनि छन्।
अमेरिका अहिले संसारमा प्रभावशाली छ, 51वटा चाहिँ उनीहरू मुख्यमन्त्री छ, उनीहरू चाहिँ एक उसम्म गरिरहेको छ। तपाईँको स्विजरल्यान्डमा 4वटा भाषाको फ्रेन्च, जर्मन, डच, इटालियन, 4वटा भाषा बोलेको 4वटा टिभी च्यानलहरू छ। म अस्ति स्विजरल्यान्डमा जाँदाखेरि यति राम्रो भइरहेको छ अहिले स्विजरल्यान्ड।
बेल्जियमको उदाहरण छ। तपाईँहरूले चाहिँ त्यो एउटा हाइतीको, अफ्रिकाको जुन चाहिँ सबभन्दा अनुविकासको त्यसलाई हेरेर भएन नि। म त तपाईँ जस्तो एउटा हाम्रो ब्राह्मण फ्यामिलीबाट आउनुभएको यङ इन्टेलेक्चुअल दाजुभाइले के भन्छ, तपाईँहरू लाग्नुहोस् बाबा, जस्तो बाबुराम भट्टराई लागिरहेछ, उहाँले पनि म मरेर जान्छु, म त अब 10 वर्ष हो मैले गर्ने
म अलिकति अब युकेको सन्दर्भमा आउन चाहन्छु। जस्तो सङ्घीय समाजवादी फोरमको अधिवेशन सम्पन्न भयो, तपाईँहरूले केन्द्रीय अध्यक्ष ल्याएर भव्य कार्यक्रम पनि गर्नुभयो, नयाँ कार्य समिति नै गठन गर्नुभयो। कार्य समिति गठन सुरु हुँदा हुँदै भाँडमैलो सुरु भयो होइन,
भन्नाले
वाद विवादहरू सुरु भयो होइन।
होइन। वाद विवाद त हेर्नुहोस्, जब राम्रो गर्नको लागि जहाँ ज्यादा वाद विवाद छ
एउटा कार्य समितिमा 5-6 जना उपाध्यक्ष राखेर अब त्यो एउटा ठुलो एउटा ग्रुप जम्मा गरेर कार्य समिति बनाएर कसरी काम गर्न सक्नुहुन्छ तपाईँहरू?
अनि त्यसमा के थियो भने तपाईँको हाम्रो नेपालको अध्यक्ष उपेन्द्र यादवजीले भन्नुभयो, जसले चाहिँ अध्यक्षको नाम दिनुभएको छ उहाँहरू सबैलाई मिलाएर एउटा एउटा पदमा चाहिँ मिलाएर चाहिँ रजिस्ट्रेसन राख्नुपर्छ।
ए म अध्यक्ष हुँ भनेर दाबी गरेपछि एउटा एउटा पद पाउने ग्यारेन्टी छ त्यसो भने।
होइन, त्यो भनेको होइन, तर पार्टीलाई पनि राम्रो हुनु पर्यो। अब त्यो अन्नेसेसरी तरिकाले दुई चारवटा अध्यक्ष त भन्नु त गएको छैन नि, तर उपाध्यक्ष चाहिँ गर्छ भन्यो भने त्यो हामीले 3टा उपाध्यक्ष गरेको छ, दुईवटा चारजना उपाध्यक्ष गरेको छ। उहाँहरूलाई चाहिँ नि जिम्मेवारीलाई चाहिँ नि सहअध्यक्षमा दुईजना चाहिँ नि उपाध्यक्ष गर्दाखेरि उहाँहरूले एउटा एउटा जिम्मेवारी
कतिजना कार्य समिति छ तपाईँहरूको अहिले?
हाम्रोमा चाहिँ झन्डै 25 जना त्यसो, सरी 30 जना
30 जना कार्य समिति छ। केही पदाधिकारी राजीनामा गरी पनि सके।
गरेको छैन। एकजनाले चाहिँ उहाँको अलिकति असन्तुष्टि हुनुहुन्थ्यो सहअध्यक्षज्यू, र उहाँले चाहिँ फेरि हाम्रो सेकेन्ड मिटिङमा आएपछि उहाँको चित्त नबुझेको कुराहरू के हो त्यो कुराहरू टेबलमा ल्याएपछि फेरि हामीले जसरी हुन्छ हामी मिलाउने। अब 100% त कोही पनि हुँदैन, कमी कमजोरी हुनसक्छ त्यहाँ, त्यही कमी कमजोरी सुधारेर फेरि अहिले फेरि हामी राम्रै तरिकाले गइराखेको छ।
अब के गर्छ सङ्घीय समाज यो युके च्याप्टरले? अब यसको प्लानहरू योजनाहरू के छ, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
युकेमा भएको अहिले मैले देखेको हेर्नुहोस्, युकेमा हाम्रो नेपाली दाजुभाइहरू धेरै हुनुहुन्छ, दिदीबहिनीहरू। उहाँहरू अहिले जब यो सङ्घीय समाजवादी फोरममा अहिले चाहिँ अलिकति राइजमा आउँदै गएपछि अहिले धेरै मान्छेहरू मेम्बर पनि भएर आइराखेको छ। पहिला पोलिटिक्स भनेको थाहा नभएको मान्छेहरू पनि अहिले एकदम पोलिटिसाइज भएर आइराखेको छ। अनि विशेष गरेर यङहरू उहाँहरूले पनि धेरै इन्ट्रेस्टहरू लिनुभएको छ। गर्दाखेरि मलाई जहाँसम्म लाग्छ हिजो अस्तिको नेताहरूले चाहिँ यो जातिवादी रे यो रे त्यो जो गर्नु भन्नुभएको छैन उहाँहरूले, अब आउने जेनेरेसनले त्यो हेर्नु, उनीहरूले हेर्छ कि के राइट हो के रङ हो।
पछिल्लो समयमा भूतपूर्व गोर्खाहरूको एकदमै बढी इन्ट्रेस्ट तपाईँको यो सङ्घीय समाजवादी फोरम पार्टीमा देखिएको छ र अधिकांश बेलायती सिटिजनसिप लिएर, बेलायती नागरिकता लिएर, यहाँको पेन्सन भत्ता सुविधा सबै लिएर नेपालको लागि राजनीति गर्न मिल्छ?
लागि किन नमिले, जति पनि मिल्छ। किनभने तपाईँको अहिले हामी ग्लोबल सिटिजन हो। आखिरीमा तपाईँ चाहे अमेरिकाको भत्ता खाओस्, चाहे युरोपको खाओस्, चाहे बेलायतको खाओस्, आखिरमा तपाईँ नेपाली नै हो। तपाईँलाई नेपाली नै भनेर प्राउड छ। तपाईँको चाहिँ अब विभिन्न सुविधाले तपाईँलाई दिएको छ भने अब ह्युमन बिइङमा अब निडी भनेको सबैमा हुन्छ, आफूलाई एउटा घाँस बाँस कपासको लागि गर्दाखेरि त्यो लिँदैमा त्यो हाम्रो नेपालको माया गर्न पाउँदैन भन्ने होइन। नेपाललाई माया गर्नु, नेपाल समृद्ध बनाउनेतिर लाग्ने हो सबैजना। गर्दाखेरि मलाई लाग्छ युकेमा बसेकै नेपालीले पनि भोलि धेरै राम्रो ज्ञान सिपहरू
मैले अब बेलायतमा जति राजनीतिक दलहरू यहाँ देखेको छु, तपाईँ पार्टी मात्रै होइन, अरू काङ्ग्रेस एमालेका सङ्गठनहरू पनि, उनीहरू चाहिँ खालि ठुल्ठुला कुराहरू मात्रै गर्ने, फेसबुकमा जाने, देशमा नेताहरूलाई चाहिँ सुझावहरू दिने, झै झगडा गर्ने, समाजलाई चाहिँ एउटा विभाजनतिर लाने, त्यस्तो खालको पो वातावरण देखिरहेको छ त युकेमा।
होइन। हजुर, तपाईँको म समाजमा हिँडेर मेरो आफ्नै एक्सपिरियन्समा समाजमा दुई प्रकारको मान्छेहरू हुन्छ। एउटा चाहिँ केही गर्छु, केही गरौँ, मलाई पद पनि चाहिएन, मैले केही गरौँ भन्ने खालको व्यक्तिहरू छ भने एक प्रकारको व्यक्ति फेरि केही नगर्ने, उसलाई पद मात्रै चाहियो भने ऊ भयो। त्यस्तो धेरै प्रकार, दुई तिन प्रकारको मान्छेहरू मैले देखिन्छ हेर्नुहोस् है। तर मलाई जहाँसम्म लाग्छ अब विशेष गरेर नेपालको अब आउने जेनेरेसनको मान्छेहरूमा त्यो चाहिँ एकदमै कम मात्रामा देखिन्छ।
गत वर्ष एउटा एनआरएनको प्रसङ्गमा तपाईँले नै एनआरएन युकेको अध्यक्ष दाबी गर्नुभएको थियो होइन, अचानक फिर्ता लिनु होइन।
मैले खासमा त्यतिखेर अध्यक्षमा नाम गरेको, मैले जब फाइनेन्स इन्भेस्टिगेसनको मलाई जिम्मेवारी दियो, त्यसलाई चाहिँ अलिकति क्लियर गर्न नसकेको कारणले गर्दाखेरि म आफै अध्यक्ष भएर त्यसको लास्ट निचोरमा पुऱ्याएर चाहिँ नि एउटा नेनाहरूलाई पनि राम्रो क्लिन वातावरणमा लैजाउँ भन्ने मेरो भावनाले मैले चाहिँ त्यतातिर ध्यान दिएको। जब हाम्रै साथीहरूभित्र फेरि आएपछि फेरि म एक राम्रै एउटा अन्डरस्ट्यान्डिङमा मैले चाहिँ फेरि छोडिदिएँ उहाँहरूलाई।
एउटा सन्दर्भमा तपाईँले म एनआरएनको केन्द्रीय अध्यक्षसम्म हुन सक्छु भनेर दाबी गरिराख्नु भएको थियो। त्यति ठुलो महत्त्वाकांक्षा राख्ने मान्छे तपाईँ अचानक यो अभियानै छोडेर राजनीतितिर लाग्नु भने
अनि हेर्नुहोस्, मलाई अब एनआरएनको पनि मैले यदि केन्द्रकै अध्यक्ष त्यो लेभलमा म पुग्न सकेँ भने म नेपाललाई ग्लोबल तरिकाले चाहिँ विचार गर्ने, मैले एउटा राम्रो देखेको चाहिँ संसारभरि नेपालीहरू फैलिएको छ। गर्दाखेरि कुनै आफ्नो देशलाई राम्रो गर्नको लागि ग्लोबल भिजन चाहिँ मान्छेमा हुनुपर्छ। हाम्रो नेपालको नेताहरूमा त मैले देखेको थिएन। गर्दाखेरि आशा छ एनआरएनकै केन्द्रकै अध्यक्ष भयो भने विभिन्न संसारभरिको सिप र ज्ञानलाई चाहिँ एउटा ठुलो प्लेटफर्म बनाएर नेपालकै राजनीतिलाई भन्छ कि नेपालकै त्यहाँको ब्युरोक्राटलाई हुन्छ कि केही हामीले सिकाउने वातावरण हामीले गर्न सक्छ कि भन्ने मेरोमा त्यस्तो खालको कल्पना चाहिँ मलाई धेरै आउँथ्यो। गर्दाखेरि मैले चाहिँ गोर्खा टेलिभिजन मैले त्यो बोलेको पनि हो।
अनि किन छोडिदिनु भयो त? केन्द्रीय अध्यक्षसम्म पुग्ने भन्ने एउटा इच्छा, जागर, जोस लिएर अगाडि आइराख्नु भएको मान्छे अचानक यो अभियानै बाहिरबाट छोडेर राजनीतिक दलमा जानुपर्ने कारण के थियो?
खास त्यो गर्नुको कारण चाहिँ नि मैले फेरि एनआरएनको केन्द्रभन्दा पनि राजनीति चाहिँ नि ज्यादा नेपालको लागि चाहिँ एकदमै प्रायोरिटी छ। म त के भन्छु, राम्रो राम्रो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू राजनीतिमा आओस् अनि उहाँहरूले चाहिँ नेपाललाई चाहिँ नि क्लिन वातावरणमा लैजाओस्, ताकि को तपाईँको अब यो धेरै अहिले जातकै विषयमा आइराखेको छ, को खसारियान, को मधेसी थारू, को जनजाति नभनोस्,
एनआरएन भन्दा राजनीतिमै लाग्नु नै उत्तम हो भन्ने तपाईँको भनाइ हो र भविष्यमा फेरि कुनै एनआरएनको कुनै जिम्मेवारी लिन्छु, एनआरएनमा लाग्छु भन्ने छ?
राजनीति नै लागोस्। म अहिले किन म अहिले मलाई जहाँसम्म लाग्छ एनआरएन भन्दा पनि म माथिकै लेभलमा नै मैले चाहिँ बरु आउट अफ भइसक्यो। गर्दाखेरि नेपालकै राजनीतितिर नै जसरी हुन्छ सङ्घीय समाजवादी फोरमभित्र पनि यस्तो प्रकार नराम्रो खालको रेसिस्ट रिमार्कहरू नआओस्, जसरी नेपाल समृद्ध तरिकाले लैजाने, सबै 4036 वर्णलाई चाहिँ एउटै नेपालीभित्रमा सबैको चाडबाड सबैको संस्कृतिलाई चाहिँ बराबर तरिकाले मान्यता दियोस् भनेर नै म त्यतिर लाग्यो भने सायद एनआरएन भन्दा पनि यो नै प्राथमिक म प्रायोरिटी जस्तो मलाई लाग्छ।
जस्तो धेरैको भनाइ के छ भनेदेखि चाहिँ कमल गुरुङ चाहिँ यो राजनीतिक व्यक्ति होइन, धेरै सोसियल मान्छे हुनुहुन्छ उहाँ र केही साथीहरूको उसकार्डबाट चाहिँ अचानक राजनीतितिर लाग्यो हो भन्ने पनि छ। के भन्नु छ यसमा तपाईँलाई?
होइन, हाम्रो नेपालीको बुझाइ के छ भने अलिकति फटाहा कुरा गर्ने, अलिकति झुटो हरकत गर्ने, त्यस्तो मान्छे गऱ्यो भने राजनीति भन्छ। तर सिधा सादा मान्छेले कोही म केही गर्छु नेपाल,
तपाईँको पोलिटिकल ब्याकग्राउन्ड त केही पनि थिएन नि होइन? तपाईँ चाहिँ अब आर्मीमा काम गर्नुभयो, त्यसपछि 30औं वर्ष यहाँ बेलायतमा आएर बस्नुभयो।
तर तपाईँहरूले राजनीति कसरी बुझ्नुहुन्छ? राजनीति भनेको समाजसेवा। हेर्नुहोस्, हाम्रो नेपालमा भन्छ कि राष्ट्रपति भयो, प्राइम मिनिस्टर भयो, एम्बासेडर भयो भने अभिभावक भन्यो भने अभिभावक होइन, उहाँहरू भनेको समाजसेवा, जनताको सेवा हो। जनताले चुनेर पठाउने हो, जनतालाई चाहिँ सेवा दिने हो। अनि जनताले चाहेन, जनताले भने जस्तो उहाँले गर्न सक्दैन भने उहाँहरूलाई अर्को सेवक ल्याउँछ। गर्दाखेरि तपाईँको मैले पनि एउटा समाजसेवाबाट आएर राजनीतिमा इन्भल्भ हुनु भनेको जनताकै सेवा गर्न जान लागेको। तर म चाहिँ जेन्युन व्यक्ति, जब मैले गर्छु भनेपछि त्यो चिजलाई हाइएस्ट के भन्छ मान्छेमा चाहिँ सबैको हाइएस्ट सेट अफ प्रायोरिटी अनि सबभन्दा कम्ती सेट अफ प्रायोरिटी सबैको हुन्छ। हाइएस्ट सेट अफ प्रायोरिटी भयो भने तपाईँले गर्छु भनेपछि तपाईँले गरेरै छाड्छ। अब मैले यहाँ अन्तर्वार्ता लिने भने तपाईँले मलाई एउटा डेट दिनुभएको थियो, टाइम दिनुभएको थियो, मेरो लागि आजको लागि मेरो हाइएस्ट सेट अफ प्रायोरिटी भनेको यही थियो। म यत्रो एक घन्टाको बाटो ड्राइभ गरेर म यहाँ आएँ, किन मैले गरेरै छाडेँ। यदि मेरो चाहिँ त्यो प्रायोरिटी छैन भने मैले त्यो गर्दैन, म त्यति बोलेर जान्छु। नेपाल राजनीतिको मान्छेहरू के छ, विभिन्न भाषण गर्छ, उनीहरूको हाइएस्ट सेट अफ प्रायोरिटी भनेको केही पनि छैन। हेर्नुहोस्, उहाँहरू खालि कसरी उनीहरूको हाइएस्ट सेट अफ प्रायोरिटी भनेको कसरी कुर्सी समात्ने, कसरी म ठुलो मान्छे बन्ने अनि मेरो आसेपासेलाई चाहिँ काम दिलाइदिने, भ्रष्टाचार गर्ने, यस्तो प्रकारको मान्छेहरूको जमातले चाहिँ नेपालमा छ। गर्दाखेरि कसरी हामीले फिल्टर गरेर अहिलेसम्म मैले देखेकोमा सबभन्दा राम्रो भनेको बाबुराम भट्टराई, उहाँ मेरो पार्टीको होइन, तर राम्रो मान्छे छ भने अर्कै पार्टीको पनि तपाईँले राम्रो भन्न सक्नुपर्छ।
आदर्श सङ्घीय समाज फोरमको अनि नेता चाहिँ मनपर्ने चाहिँ बाबुराम।
होइन, नेता त अब हाम्रै नेता पनि छ नि, तर मैले भन्न खोजेको के भने अर्कै पार्टी भए तापनि कसैले राम्रो गर्छ भने सही व्यक्तिले तपाईँले अर्को पार्टीको लागि पनि तपाईँले चाहिँ तपाईँ नेपाली हो नि, एन्ड अफ the day आखिरमा त लिडर कुन चाहिँ लिडर राम्रो छ भनेको तपाईँले भन्न सक्नुपर्छ। ताकि म एमालेको भन्दैमा अब कतिपय हाम्रै गुरुङहरू हामीलाई के अरे हिन्दू राष्ट्र चाहिँ हुनुपर्छ, वास्तवमा त उसको त उसलाई मर्दा पर्दा त बुद्धिस्टको बाट गर्छ नि, तर ऊ चाहिँ किनभने नेताको पछि लाग्छ कि। तर सही कुरामा चाहे नेता राम्रो छ भने भेटिङ नेता के अरे अर्कै पार्टीको भने राम्रै भन्न सक्नुपर्छ, नराम्रो छ भने आफ्नै पार्टीको किन नहोस्। मेरो भोलि उपेन्द्र यादवले कुनै नराम्रो गर्छ भने उपेन्द्र यादव चोर हो, भ्रष्टाचार हो, म भन्नु म पनि डराउनु हुँदैन। गर्दाखेरि नेपालीमा सबै नेपालीमा त्यस्तो खालको सोच चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्दछ। हेर्नुहोस्।
हवस् त कमल गुरुङज्यू, व्यस्त समयका बावजुद नेपाली टेलिभिजन स्टुडियोमा आइदिनु भयो, तपाईँको नयाँ कार्यकालको सफलताको लागि शुभकामना दिन चाहन्छु। हवस् त दर्शकवृन्द, यस कार्यक्रमलाई यहीँ बिट मार्ने अनुमति चाहन्छु। नमस्कार।